पहिला नै आउनुभयो? किसिमका चाहिँ जल उत्पन्न कहिले डुङ्गा पल्टिने, कहिले माथि प्याराग्लाइडिङको रेस्क्युको लागि, डुङ्गाको रेस्क्युको लागि यहाँ चाहिँ फेवातालमा त्यो रेस्क्यु टावर बनेको छ। यहाँ हामीले विभिन्न टाइममा जल उत्पन्नको सम्बन्धी सिमुलेसन देखाउँदै आएको छौँ। आज हामीले तपाईँलाई चाहिँ घरमा आगो लाग्दाखेरि कसरी सेभ हुने भन्ने सम्बन्धी तपाईँलाई सानो एउटा कृत्रिम अभ्यास छ, त्यो एकैछिन सुनिदिनु होला है। आगो किन लाग्छ? म छोटो एक मिनटको क्लास सकिहाल्छु है। आगो किन लाग्छ? तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूले धेरै पढेर आउनुभयो होला, के भएर लाग्छ आगो?
आगो अब त्यो ग्यास बालेपछि यतिकै
आगो लाग्नलाई तिन चिज चाहिन्छ हो। के के चाहियो? एउटा फ्युल चाहियो। फ्युल भनेको पेट्रोल, ग्यास, काठ, दाउरा, फलाम जे पनि हुन सक्ने होइन। अर्को के चाहियो? ताप चाहियो, हिट। अर्को के चाहियो? अक्सिजन चाहियो। यी तिन चिजको बिना आगो बल्छ त? हो, तिन चिजको सम्मिश्रण भयो भने आगो लाग्छ। यी चिज तिन चिजमध्ये कुनै एक चिजलाई हटाइदियो भने आगो चाहिँ निप्छ हो। कि अक्सिजन, कि ताप, कि फ्युल। दाउरा हटाइदियो नि आगो निभ्ने भयो, अक्सिजन हटाइदियो नि आगो निभ्ने भयो, अर्को चाहिँ हिट भएन भने आगो निभ्ने भयो। यहाँ तपाईँहरू कहिलेकाहीँ जिउ आगो लगाइहाल्यो, जिउमा आगो लगाइहाल्यो भने कसरी निभाउने? कहिलेकाहीँ काम गर्दै गर्दा भन्ने सम्बन्धी हाम्रो होइन, पानी हालेर सबै प्रकारको एकछिन अर्को एउटा छोटो पानीको कुरामा आइहाल्यो। सबै प्रकारका आगोमा चाहिँ पानी हालेर निभ्दैन है। आगोका पनि विभिन्न प्रकारका छन्, ABCDEF भन्ने विभिन्न किसिमको आगोको प्रकार छन्। तपाईँहरूले चाहिँ पेट्रोलमा लागेको आगो कहिले पानी हालेर निभ्दैन। फुकाल्ने समय पनि हुनु पऱ्यो नि त। फुकाल्ने समय हुन्छ। विभिन्न किसिमको त्यसमा ग्यास स्टिङ्गर कुन कसरी प्रयोग गर्ने भन्ने जान्नुपर्छ। सबभन्दा पहिले आगो ल्यायो, ग्यासको ल्यायो,
होइन यहीँबाट
ए सुवेदी ल्याऊ त, सुवेदी त लाइटर ल्याऊ।
आज एपिएफ सशस्त्र प्रहरी बलका जवानहरूले उहाँहरूले चाहिँ यो आगो लाग्दाखेरि के कस्ता सावधानी अपनाउन सकिन्छ र कसरी चाहिँ यसलाई निभाउन सकिन्छ भन्ने बारेमा चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जानकारी दिँदै हुनुहुन्छ।
यो भाइले लगाएका सबै चाहिँ आगो सम्बन्धी आगो निभाउँदा प्रयोग हुने सामग्री हुन् है।
उहाँले चाहिँ यो प्र्याक्टिकल्ली गरेर पनि देखाउँदै हुनुहुन्छ कसरी चाहिँ।
यो चाहिँ फायर सुट
एकछिन एकैछिन सुनिदिनु ल।
भयो होइन, यो तपाईँको फायर सुट, यो बुट फायरबाट आगोबाट चाहिँ तपाईँको झ्याप्प आगो लाग्दैन कि यहाँबाट नि यो बुट छ नि, धेरै चाहिँ तपाईँको यसबाट झ्याप्प आगो लाग्दैन कि। तपाईँले एकचोटि यहाँ यो मन्डीमा लाग्थ्यो नि, यो पोखराको हजुर यो टावर ढाबा है, त्यहाँ लाग्दाखेरि हामी भित्रै पसेर चाहिँ तपाईँको उ गरे हो कि डर चाहिँ कि फायर सुट भयो होइन, यो चाहिँ पन्जा भयो, यो हिलो भयो कि सेफ्टी हेलमेट है।
र यो लाइटले ग्यास बालेर चाहिँ उहाँहरूले चाहिँ आज कसरी निभाउने भन्ने कुरा चाहिँ जनचेतना फैलाउँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। पोखरा फेवातालको चाहिँ किनारमा हुनुहुन्छ।
रेस्क्यु टावर हो होइन, तपाईँको यहाँ तपाईँको यो प्याराग्लाइडिङ हुन्छ होइन, प्याराग्लाइडिङ खस्यो भने चाहिँ रेस्क्यु टावर हो कि हाम्रो यो मेन बुझ्नुभयो नि। तपाईँको रेस्क्युमा हाम्रो यो 4 नम्बर प्रदेशमा छ नि, यो पोखरामा छ क्या, कालिकागढमा तपाईँको त्यहाँ सबै कम्बो टिम छ, फायर फाइटिङ टिम छ होइन, अनि सिएसएसआर, अनि रोप रेस्क्यु, एमएफआर, अनि यो पानी उनी डुब्नुहुन्छ नि यो गोताखोर के मान्छे निकालेको त्यो पनि हाम्रो टोली हो क्या। किनभने हामीले सबैतिर जनचेतना यो आगो लागि सम्बन्धी होइन, तपाईँको डेमोलिसन एउटा डेमोलिसन देखाउँछौँ हामीले।
ल यो डेमो गर्दै हुनुहुन्छ उहाँले चाहिँ पेट्रोल चाहिँ हाल्दै हुनुहुन्छ, उहाँले छिर्किँदै हुनुहुन्छ। ल र उहाँले चाहिँ कसरी यो आगोबाट जोगिन सकिन्छ भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ। उहाँले उहाँको शरीरको पछाडि भागमा चाहिँ पेट्रोल छर्कँदै हुनुहुन्छ। उहाँले
भान्सामा आगो लागि हुनसक्छ नि त, कपडा लाग्यो तपाईँको अहिले जाडो छ, जाडो ठाउँमा होइन, बाक्लो बाक्लो हुन्छ नि, कहिलेकाहीँ आगो लागिहाल्यो भने के गर्ने भने
एउटा जेन्जीलाई सिकाउनु लागि के हो?
अनि आगो लागिहाल्यो भनेपछि चाहिँ
हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ,
लाग्ने
उहाँहरूले गर्दै हुनुहुन्छ।
हामीलाई हतार भइसक्यो यार यहाँ।
आउँछ।
ल ल भयो
ल आगो बलेछ, उहाँले चाहिँ आगो हेरिरहनु भएको छ।
भयो भयो भयो।
ल उहाँले उसो पल्टिनु भयो। ल यसरी आगो झ्याप्प निभ्यो। ल
देख्नुभयो,
उहाँले चाहिँ कसरी आगो निभाउनु भन्ने प्रयोग गरेर देखाउनु भयो।
जिउमा आगो लाग्यो दौडेर भाग्ने होइन कि लरीभरि खेल्न पऱ्यो है। जसले गर्दा अक्सिजन त्यहाँ के कारणले आगो निभ्यो भने त्यहाँ अक्सिजन जान पाएन हो। मैले अघि भनेको थिएँ नि, तिन चिज आगो बल्नलाई चाहिँ तिन चिज चाहिन्छ भने अक्सिजन, ताप र फ्युल होइन। त्यसमा अक्सिजन यहाँ जान पाएन, अक्सिजन नभएको त्यसमा त अझै आगो छ, अझै माथि अझै आगो छ। फ्युल पनि सकिएछ अहिले। भयो।
ल धन्यवाद, उहाँहरूको प्रदर्शनी गर्नुभयो र आगो लाग्दा कसरी जोगिन सकिन्छ भन्ने देखाउनु भयो। धन्यवाद उहाँहरूलाई।